को चाहिएको
साथीहरू, यो केस त हेर्नुभयो नि तपाईँहरूले। यो भनेको न्युरोलोजिकल प्रब्लम हो। भनेको मतलब यो पाठापाठीहरूमा अथवा माउहरूमा, बोकाहरूमा सबैमा देखिन सक्छ, जसलाई हामीले थाइमिनको कमी भनेर भन्ने गर्छौँ। थाइमिनको कमी हुने बित्तिकै मस्तिष्कमा असर पर्छ र यस्ता किसिमका लक्षणहरू देखाउँछ। विशेष गरेर पाठापाठीहरूमा चाहिँ मैले प्रत्येकचोटि भन्ने गरेको छु, बी कम्प्लेक्सको सिरप खुवाउनुहोस् है, खुवाउनुहोस् है भनेर धेरैचोटि किसानहरूलाई भनेको छु। जन्मेको 5-6 दिनदेखि सुरु गर्नुहोस्, 2 देखि 3 दिन अनिवार्य खुवाउनुहोस् भन्छु। प्रत्येक महिना 2 देखि 3 दिन खुवाउनुहोस् पाठापाठीहरूलाई भन्छु। किन भन्दाखेरि चाहिँ साना पाठापाठीहरूको त रुमन राम्रोसँग विकास भएको हुँदैन, रुमनले आफैले निकाल्छ। कतिपय अवस्थामा थाइमिन निक्लेन भने यस्ता किसिमका समस्याहरू देखिन्छ। अब यस्तो केसमा के गर्ने भन्दाखेरि चाहिँ अब भाइटामिन B1 पहिले प्लेनमा पाउँथ्यो, अहिले पाउँदैन हेर्नुहोस्, जसलाई हामीले थाइमिन भन्छौँ। अहिले अब पाउने भनेको भाइटामिन B1, B6, B12 पाउँछ। त्यो चाहिँ तपाईँले 3 दिनसम्म इन्जेक्सनमा लगाउनुहोस् र न्युरोबियनको ट्याब्लेट मान्छेको औषधि पसलमा पाउँछ, त्यो 5 दिनसम्म खुवाउनुहोस्। यति गरियो भने यो समस्या निको भएर।